14वटा त नाति नातिना भएछन्।
14 जना नाति नातिना। पसुपती शर्मा दाईको गाउँको घर चाहिँ यो हो है साथीहरू। एमाले नि सही, काङ्ग्रेस नि सही, माओवादी नि सही। ओइ साथी, एमाले काङ्ग्रेस माओवादीको झोले नि तै झोले नि मै, झोले नि तै झोले नि मै हो नि हजुर, ये झोले नै हो म। ओके, पक्कै पनि यति गीत गाइरहँदा तपाईँहरूले शङ्का पनि गरिसक्नु भएको छ होइन, आज म कहाँ र कसको घरमा आइपुगेको छु भनेर त त्यो त थम्बनेलमा पनि हेरेर थाहा पाइसक्नु भएको होला। विशेष गरी यति बेला चाहिँ हामी नेपालकै चर्चित कलाकार, मोडल होइन, सङ्गीतकार, सबै कुराहरू क्या, सबै कुराहरू त भन्नै पर्दैन, हर कुरामा चाहिँ एकदम मल्टी ट्यालेन्ट कलाकार हाम्रो चाहिँ पसुपती शर्माको घरमा आइपुगेको छु। अहिले यति बेला चाहिँ म पसुपती शर्मा दाईको घरदेखि अलिकति चाहिँ ब्याक साइडमा छु भने म तपाईँहरूलाई आज विशेष गरी पसुपती शर्मा दाईको घरलाई चाहिँ भिजिट बनाउनेवाला छु। ओके, विशेष गरी हाम्रो काठमाडौँबाट यात्रा गर्दै यति बेला चाहिँ म स्याङ्जाको पुतली बजार भन्ने ठाउँमा आइसकेको छु र पुतली बजारबाट थोरै मासतिर चाहिँ हाम्रो पसुपती शर्मा दाईको घर छ र त्यो घर देखाउने तर्खरमा छु म। त्यो घर देखाउनुभन्दा पहिला चाहिँ यहाँ बाटोबाट जानेछु। यहाँ नजिक चाहिँ जुन जुन कुराहरू देखिने छन् ती कुराहरूलाई चाहिँ म देखाउँदै देखाउँदै जानेछु। यहाँबाट हेर्दा म तपाईँहरूलाई अलिकति देखाइदिन्छु। त्यहाँ पारित जुन चाहिँ देखिरहेको घर छ हाम्रो, त्यहाँ चाहिँ पसुपती दाईको सानो छुट्टै त्यहाँनिर हल्का क्लिक्क देखिया छ है, थोरै देखिया छ। म अहिले चाहिँ नि फुल घर देखाउने छु। अब चाहिँ हामी सर्वप्रथम लागौँ होइन, यहाँ चाहिँ पसुपती दाईको घरमा आउने बाटो यहाँनिर चाहिँ दोबाटो छ यहाँनिर है, सर्लक्क चाहिँ। अनि त्यसपछि चाहिँ जहाँसम्म लाग्छ हाम्रो चाहिँ पसुपती दाई लगायत हाम्रो यो सानो गाउँ टोलमाथि चाहिँ चलाइने धारा, ट्याक्क परेको सानो मिठो धारा छ है। साथीहरू, तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने भिडियोलाई चाहिँ सब्सक्राइब गरेर, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। र यस्तै यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ अथवा कस्तो खालको भिडियो, कसको घर, कसको ठाउँको के हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गरेर साथ सपोर्ट दिनुहोला होइन। तपाईँहरूलाई के कस्तो खालका कन्टेन्टहरू बनाउनुपर्छ भनेर हामी चाहिँ तपाईँहरूकै लागि भनेर विभिन्न ठाउँहरूमा घुमिरहेका छौँ। र योभन्दा पछिल्लो चरण चाहिँ म नेपालका अथवा विदेशका होइन धेरै समस्याका कुराहरू र पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अवलोकन गराउनेछु। विशेष त यति बेला मसँग अहिले ड्रोन नभएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो अभियान चालु गरेको छैन, किनकि भोलि दर्शकलाई हेर्दा पनि मजा र आनन्द आउने खालको तरिकाले कन्टेन्टहरू क्रिएट गर्नुपर्छ भन्ने सोच विचार बनाएको छु र अब ड्रोनको तयारीमा छु। एउटा ड्रोन चाहिँ मसँग भयो भनेपछि त्यसपछि चाहिँ म देशका विभिन्न ठाउँहरूमा एकदमै पर्यटकीय क्षेत्रहरू र रमणीय ठाउँहरूलाई चाहिँ म तपाईँहरूमाझ क्यामेरामा कैद गरेर ल्याउने प्रयास गर्नेछु। केही देश विदेशका समस्याहरूलाई पनि ल्याउनेछु होइन। त्योभन्दा अहिले चाहिँ विशेष गरी म हाम्रो पसुपती शर्मा दाईकै घरतर्फ लाग्दैछु है त। तपाईँहरूले एकदमै रुचाइएको गायक होइन, त्यो त हामीले भन्नै परेन। अहिले त एकदमै चर्चा परिचर्चामा पनि छ होइन। मैले अघि सुरुमा गाएको गीत है, एमाले नि सही, काङ्ग्रेस नि सही, माओवादी नि सही, राप्रपा नि सही, रासोपा पनि सही होइन, अनि यिनी सबै पार्टीका झोले तै झोले मै, क्या दामी छ क्या शब्द पनि होइन। यथार्थमै दाइले लगभग लगभग प्रायः जसो गीतमा समेटेर यथार्थ गाउँ समाजमा घटेका घटनाहरूलाई चाहिँ नि समेटेर तपाईँ हामी माझहरू ल्याउने गर्नुहुन्छ र तपाईँ हामीलाई एउटा इन्टरटेनमेन्ट सँगसँगै चेतनामूलक व्यङ्ग्यात्मक कुराहरू जोड्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज विशेष गरी हामी थोरै चाहिँ हाम्रो यो पसुपती दाईको घरलाई देखाएर तपाईँहरूलाई अवलोकन गराएर अनि यहाँबाट चाहिँ हामी जानेछौँ। र म ठ्याक्क भन्दा भन्दै भन्दा भन्दै चाहिँ म ठ्याक्कै नजिक नजिकै नजिक नजिकै आइसकेको छु होइन। हामी अलिकति आएर अगाडि चाहिँ हाम्रो टिम आएर यहाँ एउटा अन्तर्वार्ताको तयारी पनि भइरहेको छ। हामी सानो छोटो मिठो चाहिँ अन्तर्वार्ता गर्ने र त्यसपछि यहाँबाट निस्किने भन्ने चाहिँ हामीले जमर्को गरेका छौँ। ल हेर्नुहोस्, यही हो पसुपती शर्मा दाईको घर है त। ल, जुन चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको यो ब्याकग्राउन्डको घर छ, यो ब्याकग्राउन्डको घर हो गायक पसुपती शर्माको घर है त।
एकदमै चर्चित गायक पसुपती शर्माको घर चाहिँ यही हो, जुन चाहिँ मैले तपाईँहरूलाई यो ब्याकग्राउन्डमा देखिराखेको छु। ट्याक्क चाहिँ काजी खानदान टाइपको होइन, भनौँ न यति मिठो घर बनाउनु भएको छ। जहाँसम्म लाग्छ म चाहिँ धेरै कलाकारहरूको घरमा पुग्छु, धेरै कलाकारहरूको ठाउँमा जान्छु होइन। जाँदाखेरि चाहिँ के हुन्छ भने प्रायः जसो कलाकारहरू घरमा नआएको धेरै वर्ष भयो, धेरै महिना भयो भन्ने कुराहरू सुनिन्छ। संजोगवश चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ यहाँ के भइरहेछ भने यहाँ आउँदाखेरि चाहिँ हाम्रो पसुपती दाईको घरमा, पसुपती दाई म पोहोर साल पनि आएको थिएँ, तपाईँहरूलाई यो घर मैले पोहोर साल पनि देखाइसकेको छु। र हाम्रो पसुपती दाई पोहोर साल आउँदा ठ्याक्कै हामी आउनुभन्दा 1-1.5 घन्टा अगाडि मात्रै घरबाट निस्केर जानुभएको थियो। भने यसपालि पनि तपाईँको लगभग के अरे आज 2 दिन अस्ति मात्रै जानुभएछ फेरि है, अस्ति मात्रै जानुभएछ। अलिकति दुर्भाग्यको कुरा यही छ, पसुपती दाईको घरमा हामी आउँदा जहिले पनि भेट चाहिँ हुँदैन होइन। प्रायः जसो पसुपती दाई चाहिँ नि काठमाडौँमा आफ्नो कार्यकक्ष काठमाडौँमा भए तापनि काठमाडौँमा चाहिँ नि बस्ने खाने हरेक कुराहरू भए पनि तर बेला बखतमा चाहिँ नि गाउँमा आउने घरमा आउने चाहिँ गर्नुहुँदो रहेछ। जहाँसम्म लाग्छ यतापट्टिको यो सानो घर पनि यो पसुपती दाईकै घर हो होइन। अब साथीहरूले धेरैले भन्नु होला होइन, यत्रो खतरा खालको घर कहाँबाट चाहिँ नि आयो यस्तो भन्नु होला। यो चाहिँ विशेष गरी यो काठमाडौँको जस्तै देखिन्छ हेर्दा चाहिँ होइन, तर यो घर भन्नुहुन्छ भने पसुपती शर्मा दाईको गाउँको घर चाहिँ यो हो है साथीहरू। यो चाहिँ पसुपती शर्माको गाउँको घर हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। ल यता चाहिँ पछाडितिर टक्क मकैबारीहरू, बाँसघारीहरू होइन, अनि यता चाहिँ हाम्रो टिमले त्यहाँ खिचिरहेको छ। त्यहाँ भनौँ न के भन्छ हाम्रो यो घरको दृश्यलाई खिचिरहेको छ। यताको साइडबाट हेर्दाखेरि यस्तो छ घर होइन। र अलिकति अगाडिको लुक्सबाट पनि मैले अघि तपाईँहरूलाई देखाइसकेको छु। हाम्रो चाहिँ जम्बो टिम काठमाडौँबाट आएर यहाँ चाहिँ तपाईँहरूलाई घरहरू अवलोकन गराउने र यहाँ चाहिँ नि अब भनौँ न अहिले जहाँसम्म लाग्छ बुवा चाहिँ बाहिर जानुभएको छ भन्ने कुरा भएको थियो। बुवा आइपुग्नु भएको छैन कि क्या हो, सायद बुवा आइपुग्नु भयो भने अन्तर्वार्ता लिन्छौँ। आमा चाहिँ यहाँ बस्नु भएको छ। हाम्रो चाहिँ तपाईँहरूको चर्चित अहिलेको कलाकार तथा मोडल कलौटेजी पनि यहीँ हुनुहुन्छ होइन। अनि यता घर यस्तो छ ल है साथीहरू, घर चाहिँ यस्तो छ चिटिक्क परेको। जतिको चाहिँ मान्छे राम्रो हुनुहुन्छ त्यत्तिकै चाहिँ घर पनि चिटिक्क पारेर राख्नु भएको छ। हाम्रो यहाँ चाहिँ हाम्रो सर पनि हुनुहुन्छ, ईश्वर सर। सरजी एकछिन आराम सर, ए एकछिन नबजाऊँ ल।
हेलो ए सरजी, नबजाउनु नबजाउनु।
यता यता
हेलो नमस्ते, हाम्रो कपिल सरको भ्लगमा हामी यो स्याङ्जाको चाहिँ पुतली बजार भन्नु छ।
हजुर, हामी कहाँ आइपुग्यौँ सर?
हाम्रो वरिष्ठ गायक सङ्गीतकार सबै भनौँ न, अब दाइ पसुपती शर्मा दाईको घरमा आइपुगेका छौँ यतिखेर। र अब के भन्नु, अब जो जसले हाम्रो कपिल सरको भ्लग हेरिदिनुहुन्छ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन।
एकदमै। र साथसाथै हाम्रो चाहिँ सैलुङ टिभीलाई पनि हेर्नुहोला।
एकदम
सैलुङ खबर, सैलुङ टिभी सरको चाहिँ थुप्रै थुप्रैहरू छन्, युट्युब च्यानलहरूदेखि लिएर पेजहरूदेखि लिएर धेरै कुराहरू छन्। अनलाइन सम्बन्धीको काम पनि गर्नुहुन्छ सरले है। तपाईँहरू चाहिँ अनलाइन सम्बन्धी कुनै पनि काम गर्नु पऱ्यो भने हाम्रो चाहिँ ईश्वर सरलाई सम्झिँदा हुनुहुन्छ, भगवान् सर।
अवश्य पनि, अवश्य पनि दर्शकवृन्द, अवश्य पनि।
ल अनि त्यसरी यता चाहिँ हाम्रो सचिन परियारको बुवा कलौटेजी हुनुहुन्छ, यता हाम्रो रेसुजी हुनुहुन्छ, क्यामेरा सेट भइराखेको छ। यता चाहिँ फेरि हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि पसुपती शर्मा दाईको मम्मी हुनुहुन्छ है।
हजुर नमस्ते।
नमस्ते मम्मी, आराम हुनुहुन्छ?
आराम बाबु।
हजुर। अनि खै त बुवा?
बुवा यता बाहिर घुम्न जानुभयो।
ए अनि फोन गर्नुभयो, आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
ए पसुपती दाई घरतिर नआउनु भएको कति भयो?
पसुपती दाइ आथिए, यतिखेर गएका जम्मा 3 दिन भयो।
हजुर, जम्मा 3 दिन भयो।
हजुर
हजुर, हाम्रो चाहिँ भाग्य नै छैन पसुपती दाईलाई भेट्ने यहाँ गाउँमा चाहिँ।
त्यस्तै पऱ्यो बाबु नि यताउति घर बस्न पाउँदैनन् के अरे, त्यता स्याङ्जातिर कार्यक्रम थियो र आथिए अनि गइए।
हजुर। ए हजुर हजुर। लगभग वर्षमा कतिचोटि आइराख्नुहुन्छ पसुपती दाई?
आउँछन् बाबुका कार्यक्रम गर्छन्, यता पोखरातिर आउँदा नि घर आएर बुवा आमालाई बोलाएर जान्छन्।
हजुर हजुर।
स्याङ्जातिर आउँदा आउँछन्, वालिङतिर आउँदा बाबु त आइरहन्छन्।
ए ए
ठुला बाबु आउन भ्याउँदैनन्।
हजुर। कति हजुरहरूको बाबुहरू छोराहरू कति चाहिँ आमामी?
बाबुहरू 2टा, छोरी 3टा।
ए दुईवटा छोरा दुईवटा छोरी, ए तिनजना छोरी।
3टा छोरी 2टा छोरी।
हजुर, सबैजनालाई चाहिँ बिहे वर्ग गरेर चाहिँ नि ढुक्कले बस्नु भएको छ अहिले।
ढुक्कले 14वटा त नाति नातिना भएछन्।
14जना नाति नातिना। आमामा।
5वटा छोराछोरी क्यारे 14वटा नाति नातिना भएछन् बाबु।
ए हजुर, ढुक्क हुनुहुन्छ होइन?
आनन्द छ, आनन्द।
पसुपती दाई कुन चाहिँ छोरा?
कान्छा, सबैभन्दा कान्छा।
सबैभन्दा कान्छा छोरा।
हजुर।
त्यही भएर एकदमै त्यो भन्छ नि हाम्रो चाहिँ नि गाउँले भाषामा के भन्छ, कान्छा छोरालाई चाहिँ के भन्छ, पुलपुलाएको भन्छ कि अथवा के भन्छ, माया गरेर होइन, लास्टै चक्लेटी अथवा चाहिँ त्यस्तो हुनुहुन्छ नि पसुपती दाई त।
पुलपुले। हजुर। कान्छा छोराको अब सानो बच्चा काखाको भएपछि पुलपुले नै पर्ने, सानैदेखिको छुट्टै हुन्छ क्या, छोरा भए पनि छोरी भए पनि काखाको छोराछोरी भएपछि।
हजुर हजुर,
अब अहिले बाबु त्यत्रा भए कलाकार जताततै देश विदेश हिँडे आछन् डुले आछन्, आफूलाई सानो मलाई बच्चा जस्तो लाग्छ।
बच्चा जस्तै लाग्छ है। पसुपती दाईले चाहिँ बिहे गरिसक्नु भएको छ होइन?
हजुर।
पसुपती दाईले पनि बिहे गरिसक्नु भएको छ।
बाबु नानी 13 वर्षकी भइसक्यो।
नानी जेठो छोरी, जेठो छोरी 13 वर्षको।
हजुर।
अनि बाबु अरू बाबुहरू?
बाबु एउटा बाबु एउटा नाति र नातिनी हुन्।
ए हजुर,
नातिनी 13 वर्षकी भइन्, बाबु 8 वर्षका भए।
ए हजुर। अनि बाबु नानीहरू यतै बस्नुहुन्छ कि काठमाडौँमै हो?
काठमाडौँ नै एकै ठाउँ हो।
हजुर। अनि के अरे पसुपती दाई त काठमाडौँमा बस्नुहुन्छ, हजुरहरू यता बस्नुहुन्छ, यहाँ को को बस्नुहुन्छ आमा?
यहाँ त बुवा र म मात्रै हो।
बुवा र हजुर मात्रै?
हजुर। यो संसारै यस्तै, जसका नि क्या हाम्रो मात्रै होइन।
हजुर हजुर,
अब हामी उहाँ छोराहरूले बुहारीहरूले काठमाडौँ बस्ने नजानु घर एक्लै नबस्नु भन्छन्। गयौँ भने 2 महिना बस्यौँ भने हामी आत्तिन्छौँ।
हो, यहीँ रमाइलो भन्नुहुन्छ होला दाईहरूले, उतै बसौँ भन्नुहुन्छ होला, काठमाडौँतिर आउनुहोस् भन्नुहुन्छ होला नि भन्न त।
हामीलाई यहीँ रमाइलो, यहीँ बसेको। काठमाडौँतिरै बसौँ यहाँ पनि भन्छन् बिचरा, हामी आत्तिन्छौँ क्या, जान्छौँ 1-2 महिना त बस्छौँ अनि आत्तिन्छौँ।
हजुर हजुर,
यहीँ रमाइलो लाग्छ हामीलाई, हावापानी यताउति आफू बसेको हुर्केको।
हो, त्यही त नि गाउँमा त्यस
अब 12 वर्षमा बिहा गरेर आएको, 12 वर्षको, 12 वर्ष उमेर हुँदा अहिले बिहा गरेका नि 55 56 वर्ष भइसके।
12 वर्षको? हजुर 12 वर्षको उमेर हुँदा? आमामामा भइसक्यो।
अब आफ्नो गाउँठाउँ रमाइलो लाग्छ नि बाबु।
हो, एकदम एकदम।
त्यही
घर यति ठुलो छ, बस्न चाहिँ जम्मा दुईजना मात्रै बस्नुहुन्छ।
दुईजना मात्रै बस्छौँ क्यारम त नि बाबु, भाग्यले पाएको। अब छोराछोरी नाति नातिना देश विदेश जम्मै भरिएछ।
हजुर
अब रमाइलो सन्तोषको सुखको आफ्ना खुसीले फेरि अब उहाँ छोरा बुहारीले बोलाइराखेका छन्, सँगै बस्छौँ एकै ठाउँ, नाति नातिनासँग बस्न मन लाग्दैन आमा भन्छन् बिचरा, लाग्छ आफू आत्तिन्छ भने के गर्नु।
हजुर, हो, हजुर। त्यही त नि, हजुरहरू त अब जहाँ पनि त्यस्तै हो। हामीहरू पनि अब काठमाडौँ बसिरहँदा हाम्रो बुवा मम्मीहरूलाई पनि जाम भन्दा त्यस्तै भन्नुहुन्छ कि अब गाउँठाउँको रहनसहन, यहाँको वातावरण स्वच्छ हावापानी होइन, तपाईँको ए हलाना फलाना भनेर चाहिँ एकअर्कामा ऐचो पैचो चल्ने हरेक कुराहरू भनौँ न, जस्तै कहाँ भेटघाट साथीभाइ दौतरी सबै यहीँ छ नि त हजुरहरूको त।
हजुर हो हो,
अब त्यो भएर अब उता गयो भने चाहिँ जेलमै बसे जस्तो हुन्छ।
जेलमै बसे जस्तो हुन्छ।
अब हजुरहरूको दौतरी त्यहाँ भेट्दैन।
है नाति नातिना बिहान बेलुका घर आउँदा त रमाइलो लाग्छ, दिउँसो स्कुल जान्छन् अनि चाने मान्ने बुहारीहरू र हामी मात्रै बस्यो यताउति, आफू बसेको ठाउँ जस्तो हुन्न नि।
हजुर, अब के गर्नुहुन्छ त अहिले त अझ लगभग लगभग हट्टाखट्टा नै हुनुहुन्छ मम्मी होइन?
हजुर।
पछि त अब तपाईँको अलिकति अझै बुढेसकाल लाग्ला, आफूलाई तलमाथि गर्न गाह्रो होला। त्यो बेलामा चाहिँ के अरे हाम्रो के अरे पसुपती दाईहरू अथवा हजुरहरूको सन्तानहरूसँगै उतै जान पाए हुन्थ्यो अथवा चाहिँ उहाँहरूलाई यहाँ बोलाउन पाए हुन्थ्यो, कस्तो लाग्छ?
बोलाउनु पाए घरै आएर बस्थे हुँदो जस्तो आफ्नो मन लाग्छ बाबु।
हजुर।
तर छोराछोरी नाति नातिनीको भविष्य हेर्न पर्यो, उनीहरूलाई सुविधा सबै कुराको हुन पर्यो होइन।
हजुर
हाम्रो लागि मात्रै घर आएर बस भनेर हामीले पिर पार्दैनौँ।
हजुर
हामी सक्ताजेल यहीँ रमाइलो लाग्दा पकाएर खान सक्ताजेल बस्छौँ, नत्र छोरासँग जान्छौँ।
हजुर। अब हजुर त 3 छोरी 2 छोराको आमा हुनुहुन्छ होइन?
हजुर।
हजुरलाई कसको आमा भनेर चिन्नुहुन्छ यहाँ गाउँमा?
उही पसुपती शर्मा,
पसुपती शर्मा नै भन्छन्?
पसुपती शर्मा भनेपछि दुनियाँले चिन्छ, दुनियाँले
दुनियाँले चिन्छन्।
नत्र त हजुरको जेठी छोरीकोबाट मात्रै चिनिनु पर्ने नि होइन त?
हो। घर गाउँमा त इन्दुको मम्मी हुनुहुन्छ नि भन्छन्, इन्दु हो क्या पहिला छोरीको नाम, नत्र खोलो टोलो हिँड्दा गाडीमा उसमा अनुहार पसुपती शर्माका अनुहारले चिने, आमा छोराको अनुहार एउटै रहेछ भन्छन्।
जेठी छोरीको नाम। हजुर।
जहाँ पनि क्या मलाई मात्रै होइन, यताउति अन्टीहरूलाई आमाहरूलाई जसलाई नि हामी पसुपती शर्माको अन्टीहरू हौँ, दिदीहरू हौँ भनेपछि दुनियाँले क्या।
हो। पहिला जस्तो पसुपती शर्मा दाई चाहिँ पहिला यो क्षेत्रमा लाग्दा कतिको दुःख पाउनुभयो पहिला सुरुमा?
बाबुले दुःख त बाबुले पाओला नि बिचरा, अब होइन हामीले नलाउन भन्ने, बाबुका त्यसमा लाग्न मन लाग्ने,
हजुर। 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 सुरु सुरुमा हजुरहरूले नलाग यो क्षेत्रतिर भन्नुभयो?
नलागे हुँदो हामीले त मन पराएको थिएनौँ नि बाबु।
हजुर।
एउटा छोरो डक्टर एउटा इन्जिनियर बनाउने पढाउने भन्ने इच्छा हो के अरे हाम्रो।
हजुर। अनि जेठो छोरालाई के बनाउनु भयो?
डक्टर भयो, डक्टर।
ए, जेठो छोरा डक्टर हुनुहुन्छ, कान्छो छोरा कलाकार।
कान्छा छोरा कलाकार भयो।
हजुर।
अब बाबुको भविष्य क्यारेर जाला, क्यारे दिन काट्लान्, अब बाबु ठुला त डक्टर भइगेले भन्ने धेरै चिन्ता पिर कति हो कति, यस्तो होला त सपना नि थिएन क्या होइन।
हजुर। हो हो।
अहिले सबभन्दा राम्रो, सबभन्दा रमाइलो, जताततै संसारै इज्जत, कति इज्जत भयो नि बाबु हजुरहरूले नि।
हजुर। हो
अब जहाँ भए नि पसुपती शर्मा कि
आमा
हो,
मम्मी भनेपछि चिन्नुहुन्छ।
भन्छ चिन्छ एकदम।
चिन्ने भयो।
हामीलाई
भनेपछि हिजोका दिनमा चाहिँ उसलाई यो क्षेत्रमा नलाग है बाबु भनेको आजभोलि चाहिँ कस्तो लाग्छ त हजुरलाई?
साना त भनियो, गाली नि गरियो, नलाग बाबु यस्ता हुन्न, पढ, फर्म भर, जागिर निकाल, इन्जिनियर हौ भन्ने म त चाहनै त्यही कराइरहेको थिएँ।
हजुर।
तर बाबु छिरेपछि त्यसर निक्लन सकिने रहन्छ बाबु,
हो।
सकिने रहन्छ, तर आफ्नो मन त रुन्तो।
हजुर।
बाबु मानेनन्, कसरी दिन काटेर खान्छन्, छोरा ठुला डक्टर भइगेले बाबुले नमानेपछि के गर्ने भन्ने भयो। यस्तो होला भन्ने हामीलाई सपना नि भएन। बाबुले नाम कमाए नि, ए बाबु दाम ठुलो होइन नाम ठुलो हो।
हो हो
बाबुले सबभन्दा ठुलो नाम कमाए, देश विदेश घर गाउँ छिमेकी साथीहरू डाँडा काँडा सबै नाम कमाए क्या मेरो छोराले।
हो, एकदमै।
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
कति हो कति अहिले त म त
त्यही त, हिजोको दिनमा तपाईँले यो क्षेत्र चाहिँ राम्रो होइन छोरा, इन्जिनियर बना भनेर चाहिँ तपाईँले भनिरहँदा अहिले कलाकार बनेर चाहिँ चिनिँदाखेरि अब पसुपती शर्माका मम्मी है भन्दाखेरि त तपाईँलाई एकदम गर्व लाग्छ, खुसी भयो धेरै।
धेरै गौरव, धेरै गौरव।
भनेपछि त्यो दिन मैले त्यसरी नभनेको भए पनि हुने रहेछ भन्ने चाहिँ लाग्यो तपाईँलाई अहिले, होइन?
हजुर, मैले त्यस्तो भने बाबुलाई निक्ल भने गाली, बाबाले त बरु त्यति साह्रै आफ्नो इच्छा लासी भन्नुभएको, मैले तर गाली नि गरेँ, नबस त्यस्ता जानुहुन्न भने होइन।
हजुर हजुर,
अहिले त आफैलाई पछितो लाग्छ, छोराले एकदम ठिक गरेछन्।
त्यसो त लाग्छ है। ठिक गरेछ, जे गर्ने गरेछ छोरीहरूले।
पहिला होइन आमा, पहिला पहिला चाहिँ छोराले कमाएन अब कमाउँदैन कि भन्ने आशले गाली गर्नुभयो होला, अहिले त टन्नै कमाइराख्नु भयो होला नि त दाइले, होइन?
कमाउन त पैसा भन्ने कुरो हात मैलो बाबु, सुख नि हुँदैन, कलाकार भनेर मात्रै नि हुँदैन, एकदम दिमाग खियाएर यति मात्रा बिर्न केही हुन्न होइन।
हो हो
गाह्रो त डक्टरलाई भन्दा कलाकारलाई गाह्रो छ नि होइन त।
हो। हजुर
डक्टर त भगवानै भइहाले, अब धेरै दिमाग खियाउन त पर्यो, अझै बढी यो कलाकार हुन नि धेरै दिमाग खियाउन पर्दो रहेछ, मैले अनुभव भइसक्यो क्या।
हजुर हजुर हजुर
पैसा काम
पैसा भन्ने कुरो त्यस्तै हो बाबु, हात मैलो कहिले हुन्छ कहिले हुन्न होइन, व्यापारै जस्तो भयो, लुट्नु भएन, ढाँट्नु छल्नु भएन, घुस खानु भएन, आफ्नो चोखो कमाइ जति भए नि जे होस् राम्रो छ।
हजुर हजुर हजुर। ओके, धन्यवाद आमा।
धेरै धेरै धन्यवाद बाबु।
ल फाइनली चाहिँ हामीले अब यताको अन्तर्वार्ता कार्यक्रम सबै सकायौँ र त्यसपछि हामी निस्किने चक्करमा छौँ है त साथीहरू। ल जाउँ, लागौँ।
अब जाउँ है त। ल
कति धेरै बोल्ने भने।
ओके, फाइनली चाहिँ हामीले एकछिन बस्यौँ र यहाँको भ्लग बनायौँ, अन्तर्वार्ता गऱ्यौँ, सबै कुराहरू गरेर पसुपती दाईको घरबाट चाहिँ अब हामी यहाँदेखि निस्किँदैछौँ।
धेरै बोल्छ।
टोली चाहिँ यहाँबाट मुभ हुँदैछ। आज हाम्रो यात्रा जहाँसम्म, किनभने हाम्रो काठमाडौँमा काम धेरै भएको कारणले गर्दा टिम चाहिँ राति राति नै यात्रा गर्ने भन्ने कुरा छ। अलिकति यात्रा पनि जोखिम छ, बाइकको यात्रा छ।
हामी अब रातभरि कुदेको बाइकमा।
लगभग निस्किन्छौँ। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र साथसाथै कमेन्ट पनि गरिदिनु होला भन्दै निस्किन चाहन्छु।
लु आमा बुवा है, गाह्रो नमान्नु होला, एकदम है, एकदम लाग्नु पर्यो। ल आमा है, ल।
खुसी हुनु होला, सुखी रहनु होला, दुखी नहुनु
हो त नि।
खुसी बाबु।
होला। हामी चाहिँ तपाईँहरू सँगसँगै हामी सँगै
जाने छ कलौटेले।
ल बाबु, तिम्रा मनले आँटेको पुगोस्, राम्रो होस्।
खेल्न पाइयोस् एकदम। हस् आमा है, ल बुवा खुसी ल, अब हामी लाग्यौँ है त।
ल हस् बाबु,
हस् आमा बुवा, ल नमस्ते। हस्, राम्रोसँग बस्नु होला है त।
ल बाबु, ल तिम्रो राम्रो होस्, तिम्रा मनले रचेको पुगोस्, सबै बाबुहरूलाई राम्रो राम्रो होस्।
हस् ल, हस् हस्। हजुर हजुर, हजुरलाई पनि सधैँ राम्रो भइराखोस्, फेरि फेरि भेट्न पाइयोस् है त।
ल बाबु।
हस् हस्। ओके, फाइनली हामी घरबाट अब निस्क्यौँ, हामी अब लाग्दैछौँ। यहाँबाट चाहिँ यात्रा सुरु भयो है त हाम्रो।
सब फोटो उसमा त ल्याउन रेस्टले ल्याउन भने तपाईँ एउटा फोटो घरकै अब त्यहाँबाट अलिक।
ल टोली अब मुभ हुँदैछ।